ममतालाई मार्नको लागि उनका श्रीमान नरेशले तीनवटा चक्कु किनेको खुलेको छ, जसमा दुईवटा चक्कु भने अहिले गायब छन्। आखिर 30 जुलाई राति उनको घरमा के भएको थियो त्यस्तो, जसले गर्दा अहिले सामाजिक सञ्जालभरि तहल्का मच्चिएको छ। त्यो रात नरेशले आफ्नो श्रीमतीलाई चक्कुले छिया छिया बनाएर घिसारेर घरबाट बाहिर निकालेको भन्ने प्रहरी निष्कर्षमा पुगेको छ। नरेशले आफ्नो घर, गाडी र घरका कपडाभरि सुटकेसमा हालेर आफ्नो छोरी लिएर त्यहाँबाट भाग्ने प्लानिङमा थिए। त्यसैले त आफ्नो श्रीमती हराउँदा पनि उनले निवेदन दिएका थिएनन्। श्रीमती हराएको 5 दिन बितिसक्यो। साथीहरूले आफ्नो श्रीमती खोज्नको लागि प्रहरीमा उजुरी गर्नुहोस् भन्दा पनि उनी नगर्ने भनेर बसिरहेका थिए। अन्त्यमा आएर उनले प्रहरीकोमा निवेदन दिए आफ्नो श्रीमतीलाई खोज्नको लागि। प्रहरीले पनि 3 हप्तासम्म ममतालाई खोज्नको लागि छान मार्यो, तर कतैबाट पनि उनी भेटिने सुराग नभेटिएपछि अब प्रहरीले नरेशको घर चेक गर्ने अनुमान गर्यो। जब उनको घर चेक गर्न गयो, प्रहरीले त्यहाँ धेरै प्रमाण भेटायो। प्रहरीले तल घिसारेका खुनका धब्बाहरू, उनको बेडरुममा पनि खुनका छिटाहरू देखिसकेपछि उनकै श्रीमानले नै उनलाई मारेर घरबाट घिसारेर शव लुकाएको भनेर उनीमाथि हत्या आरोपमा उनलाई पक्राउ गरेको थियो। तर यो आरोप भने प्रहरीले चाहिँ पुष्टि गरिसकेको छ, उनले नै हत्या गरेका हुन् भनेर। उनको शव कहाँ राखिएको छ त्यो चाहिँ थाहा छैन। एउटा श्रीमानले आफ्नो श्रीमतीलाई मार्नको लागि यति ठुलो प्लानिङ गरेको रहेछ, त्यो तपाईँ सुन्दा पनि हाम्रो आङ जिरिङ्गै हुन्छ। यस्ता घटनाले चाहिँ धेरैको मन यति बेला अहिले सामाजिक सञ्जालमा धेरैलाई भावुक बनाएको छ।